यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै सरकारले थप्यो थप 15 दिन लकडाउन। कोरोना संक्रमणलाई मध्यनजर गर्दै एसईई र कक्षा 12 को परीक्षा अनिश्चितकालको लागि स्थगित। नेपालले पार्टी फुटाए आफू त्यो पार्टीमा सामेल हुने वामदेव गौतमको घोषणा। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए सरकार गठनमा दाबी गर्ने देउबा र दाहालबीच सहमति। माधव नेपाल समूहको राजीनामा रोकिएपछि गठबन्धनको सरकार बन्नै मुस्किल। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने निश्चित, अब के के छन् त सम्भावना, पूरा जानकारी। रोचक बन्दै सरकारको समीकरण, न ओलीलाई विश्वासको मत न त काङ्ग्रेस माओवादीलाई बहुमत। बैठकमा नजाने र राजीनामा नदिने निर्णयपछि नेपाल खनाल समूहका दोस्रो पुस्ता अलगै छलफलमा। र संसदको दोस्रो बैठक भर्खरै सुरु, विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाउने भएपछि काङ्ग्रेस र माओवादी बीच धारा 76 को उपधारा 2 अनुसार सरकार गठनमा दाबी गर्ने समझदारी गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायत बीच संसद बैठक सुरु हुनु केही बेर अघि काङ्ग्रेस संसदीय दलमा भएको छलफलमा यस्तो समझदारी बनेको माओवादी नेता वर्षमान पुनले बताएका छन्। प्रधानमन्त्रीको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्ने दुवै दलको यथावत निर्णय भएकाले विश्वासको मत नपाएपछि काङ्ग्रेस र माओवादी लगायत दलले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनमा दाबी गर्ने समझदारी भएको नेता पुनले बताएका छन्। बैठकमा सहभागी काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले पनि ओलीले विश्वासको मत नपाएपछि राष्ट्रपतिले धारा 76 को उपधारा 2 अनुसार बहुमतको सरकार निर्माण आह्वान गर्ने र त्यसमा दाबी गर्ने समझदारी भएको र बाँकी निर्णय त्यसपछिका बैठकले गर्ने बताएका हुन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा आज दिउँसो 1 बजे विश्वासको मत लिँदैछन्। त्यस्तै छलफलमा माधव नेपाल पक्षले निर्णय एक स्टेप अगाडि रहेको विश्लेषण गरिएको पुनले बताएका छन्। एमालेको खनाल नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई विश्वासको मत पनि नहाल्ने र सांसद पदबाट पनि राजीनामा नदिने निर्णय गरेको छ। दर्शकवृन्द, त्यसैगरी प्रतिनिधि सभामा विश्वासको मत लिन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको मत नपाउने निश्चित भएको छ। अहिलेसम्मको परिस्थिति हेर्दा ओलीले विश्वासको मत पाउने छैनन्। आफ्नै पार्टीका माधव नेपाल र झलनाथ पक्षका 22 जना सांसदले विश्वासको मत दिन अनुपस्थित हुने निर्णय गरेपछि ओली अल्पमतमा परेका छन्। प्रतिनिधि सभाको बैठक केही बेर अघि सुरु भएको छ र 15 मिनटका लागि स्थगित भएको छ। ओलीलाई आफ्नै दलका सांसदले असहयोग गर्ने भएपछि उनी अल्पमतमा परेका हुन्। प्रतिनिधि सभामा नेकपा एमालेका 121 सांसद रहेका छन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिन थप 15 सांसदको समर्थन आवश्यक परेको छ। तर नेपाल खनाल पक्षका 22 सांसदले प्रतिनिधि सभा बैठकमा अनुपस्थिति हुने निर्णय गरेर प्रधानमन्त्री ओली सङ्कटमा परेका छन्। हाल प्रतिनिधि सभामा 271 जना सांसद छन्। प्रधानमन्त्री ओलीलाई बहुमत सिद्ध गर्न कम्तीमा 136 सांसदको समर्थन चाहिन्छ। तर एमालेका 121 सांसदमध्ये 22 जनाले अनुपस्थिति हुने निर्णय गरेका कारण प्रधानमन्त्री ओलीलाई आफ्नै दलबाट 99 मत मात्र पर्ने देखिएको छ। काङ्ग्रेस र माओवादीले भने ओलीलाई मत नदिने बताइसकेका छन्। जनता समाजवादी पार्टीले पनि ओलीलाई मत दिने नदिने भन्ने निर्णय गर्न आफ्ना सांसदलाई स्वतन्त्रता दिएको छ। ओलीको पक्षमा मत दिने जसपाका सांसद देखिएका छैनन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। काठमाडौँ उपत्यका भित्र थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले थप 2 साता निषेधाज्ञा गर्न सिफारिस गरेको हो। उपत्यकाभित्रका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले थप 2 साता निषेधाज्ञा गर्ने कि नगर्ने भन्ने निर्णय गर्दछ। कोरोना संक्रमण बढेपछि वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जारी गरिएको थियो। एक साताको निषेधाज्ञा थप गरेर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। सोमबार बसेको बैठकले 15 दिन निषेधाज्ञा थप गर्ने सिफारिस गरेको हो। अहिले काठमाडौँ उपत्यका लगायत 69वटा जिल्लामा निषेधाज्ञा लगाइएको छ। दर्शकबिन, त्यसैगरी एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै तत्कालका लागि परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डको सोमबार बिहान बसेको बैठकले दुवै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको जानकारी दिएको छ। एसईई जेठ 13 गतेबाट र कक्षा 12 को परीक्षा जेठ 26 गतेबाट सञ्चालन गर्ने तयारी थियो। परीक्षा तालिका प्रकाशित भइसकेको थियो, तर कोरोनाको दोस्रो लहर तीव्र बनेपछि परीक्षा स्थगित गरिएको हो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यसअघि पूर्व निर्धारित सबै परीक्षा स्थगित भएका छन्। कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकाका 3 जिल्लामा जारी निषेधाज्ञालाई थप कडाई गर्दै लम्बाउने तयारी भएको छ। भोलि बस्ने 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञालाई लम्बाउने निर्णय गर्ने ललितपुरका सिडिओ ढोन्डी प्रसाद निरौलाले जानकारी दिएका हुन्। उनका अनुसार एक साता वा 15 दिन निषेधाज्ञा थप गर्ने भन्ने निर्णय भोलि बेलुका बस्ने बैठकले गर्नेछ। निरौलाका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको डिसिसिएमसीको बैठकले संक्रमण फैलिने क्रममा रहेकाले निषेधाज्ञा लम्बाउने निष्कर्ष निकालेको हो। निषेधाज्ञा लम्बिँदै जाँदा उपत्यकामा रोकिएका मजदुर तथा अल्पत्र भएका व्यक्तिहरूलाई सुरक्षित ढङ्गमा गन्तव्यमा लैजानको लागि समेत केही व्यवस्था गर्ने तयारीमा सिडिओहरू रहेका छन्। भाइरस रोकथामका लागि जारी निषेधाज्ञाको अवधि 29 गते सकिने भएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारलाई संसदको विश्वास नहुनुपर्ने कुनै कारण नरहेको दावी गरेका छन्। संसदको विश्वास आफूलाई छ भन्ने प्रस्ताव राख्ने क्रममा संसदमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। सरकार राष्ट्रियताका सवालमा जनजीविकाका सवाल छाडेर सम्झौता गर्दैन। मैले पटक पटक एक गरिमाय सदनमा प्रस्तुत गरिसकेको छु। प्रधानमन्त्री ओलीले भने, यस सन्दर्भमा मैले केही भन्नु छैन। खालि राजनीतिक अवस्थाका कारण यस सदनको ममाथि विश्वास छ भन्ने आवश्यकता ठानेकाले आज यो सदनमा उभिएको छु। प्रधानमन्त्री ओलीले सार्वभौम जनताका प्रतिनिधि भएकाले सांसदहरूले विचार वा आग्रहबाट प्रभावित नहुने र सरकारलाई विश्वासको मत दिने दावी गरेका छन्। हामी सार्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौँ। सार्वभौम जनताको हितहरूको प्रतिनिधित्व हामी गर्छौँ। ओलीले भने, यस्तो बेलामा हामी विचारको आग्रहबाट होइन, म कहाँ छु भनेर आबद्धता वा संलग्नता होइन, सच्चाइलाई पन्छाएर होइन। हामीले निर्णय त्यस हिसाबले गर्नुपर्छ, गर्नुपर्ने आवश्यक हुन्छ। उनले वर्तमान सरकार राष्ट्रियताको प्रश्नमा तस्बिर आफै बोल्छ भन्ने अवस्थामा रहेको दावी गरेका छन्। राष्ट्रिय हित र राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा र भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रियताको सर्वोपरि हितलाई व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय हितलाई सर्वोपरि राख्ने सन्दर्भमा तस्बिर आफै बोल्छ भने जस्तो हाम्रा व्यवहार र दृष्टिकोण आफै बोल्छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने भएपछि यस्तो सम्बोधन गरेका छन्।